वनको भरतले राज पाया, यही बसी गरून् राज्य जनको। बिदा बक्स्या जाओस्, खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु, विरह नहोस् कति मनमा। वचन सुन्दा मूर्छा परिकन उठ्याकी छँदी तहाँ, भनिन् कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भन्या राजाले त तर म तिमीलाई रोक्दछु यहाँ, कि साथै लैजाऊ मकन तिमी जान्छौ अब जहाँ। तिमीलाई बिदा दिई, तिमीलाई बिदा दिई, म कसरी यहाँ दुःख सहुला, बरु प्राणै त्यागी यमपुरीमा जाइरहुला। विलाप कौशल्याको यति सुनि दयाले भरि गयो, तहाँ लक्ष्मणको मन तब अरू पर रिस हुन गयो। नजर दिई रामज्यूमा अरूसित उठ्याका रिस बढाई, गर्या बिन्ती राम थै अब भरत थै गर्दछु लडाई। हजुरका राज हरन्या जति जति त छन् मार्छु सबलाई, पितै बाँध्छु पहिले भनिकन भन्या क्या छ अरूलाई, पितै बाँध्छु पहिले भनिकन भन्या क्या छ अरूलाई, भनिकन भन्या क्या छ अरूलाई। हस्त, धन्यवाद।
आयोजित भानु वाङ्मय प्रतिष्ठानले आयोजना गरेको यो मूल समारोहका सभापति, यस संस्थाका अध्यक्ष, तपाईँ हामी सबैका पोखराका मात्र होइन नेपाली साहित्य जगतका श्रद्धेय व्यक्तित्व सरुभक्तज्यू, समारोहका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय प्रदेश प्रमुख दिल्लीराज भट्टज्यू, प्रोटोकल स्थापित भइसकेको छ, मञ्चमा रहनुभएका सबै विशिष्ट व्यक्तित्वहरू र आज यो समारोह उपस्थित हुनुभएका सबै नेपाली भाषा, साहित्य र वाङ्मयलाई माया गर्ने, सम्मान गर्ने र हृदयमा राख्ने सम्पूर्ण व्यक्तित्वहरूमा म हार्दिक सम्मान र अभिवादन गर्छु। पोखरा महानगरपालिकाको तर्फबाट, सम्पूर्ण पोखराका नागरिकहरूको तर्फबाट 211औं भानु जयन्तीको अवसरमा संसारभरि छरिएर रहेका नेपाली भाषीहरू, जसले नेपाली भाषालाई आफ्नो भाषा ठान्नुहुन्छ, त्यस कारणले नेपाली हुनुहुन्छ। चाहे त्यो बर्मामा रहेको होस्, चाहे थाइल्यान्डमा रहेको होस्, चाहे देहरादुनमा रहेको होस्, चाहे दार्जिलिङमा रहेको होस्, अथवा अहिले त संसारका विभिन्न भागहरूमा नेपाली भाषीहरूको ठुलो सङ्ख्या बढिरहेको छ। सबैलाई एउटै एकताको सूत्रमा बाँध्न सफल हुनुहुने भानुभक्त आचार्य, हामीलाई यहाँ देशभित्र हुँदा त्यति धेरै भानुको बारेमा, देवकोटाको बारेमा त्यति धेरै हामी चर्चा गर्दैनौँ, तर जब हामी बोर्डर छोडेर पारी जाँदा अथवा अरू विभिन्न ठाउँमा भानुभक्तको नामलाई लिएर कत्रो ठुलो सम्मानका साथमा कार्यक्रमहरू हुने गरेको देख्दा हामी कतै आफ्नो गर्नै पर्ने काममा छुटिरहेका छौँ कि भन्ने पनि लाग्छ। विगत केही समयदेखि पोखरामा भानु वाङ्मय प्रतिष्ठान बनेर यसले भानुभक्तका कृतिहरूलाई र भानुभक्तलाई अजर र अमर राख्नका लागि थुप्रै गतिविधिहरू गरिरहेको छ। त्यसप्रति म हार्दिक सम्मान व्यक्त गर्छु। पोखरा महानगरपालिका भानु वाङ्मय प्रतिष्ठानलाई एकसाथ रहेर सँगसँगै काम गर्नका लागि हामीले आह्वान गरेका छौँ र पोखरामा निकै छिटो हामी भानु स्मारक बनाउने क्रममा पनि छौँ। त्यसका लागि अहिले प्रारम्भिक अध्ययन सुरु भएको छ। मलाई लाग्छ प्राज्ञ तीर्थ श्रेष्ठ र उहाँको टिमले त्यसका लागि थप काम गर्नुभएको छ भने भानु वाङ्मय प्रतिष्ठानका अध्यक्ष सरुभक्तज्यू र यो टिम पनि त्यसमा एकसाथ रहेर काम गर्नुहुनेछ भन्ने म विश्वास लिन चाहन्छु। संसारभरिका व्यक्तिहरू भानुभक्तको बारेमा जान्न, बुझ्न, पढ्न, उहाँका रचनाहरूलाई अब चाहे त्यो डिजिटली होस् चाहे फिजिकली होस्, त्यसलाई हेर्न बुझ्नका लागि आउने गन्तव्य बन्ने गरी भानु स्मारक बनाउने क्रममा हामी छौँ। त्यसको डिटेल केही समयपछि यहाँहरूले पाउनुहुनेछ। यही कुरा आज 211औं भानु जयन्तीको दिनमा यहाँहरूको बिचमा राख्दै म यहाँहरू सबैलाई पुनः एकपटक भानुभक्त, हाम्रा श्रद्धेय आदिकवि भानुभक्तजीप्रति पुनः एकपटक श्रद्धासुमन व्यक्त गर्छु। तपाईँ हामी सबैले नेपाली भाषालाई सम्मान गरौँ, माया गरौँ र लेख्ने, बोल्ने, पढ्ने क्रममा पनि भाषालाई नबिगार्ने काममा लागौँ। यसका लागि भाषा बिग्रियो भनेर हामीले अफिसमा लेख्ने कुराहरूदेखि लिएर धेरै ठाउँमा हाम्रो हिज्जे बिग्रियो, हाम्रो व्याकरण बिग्रियो भनेर लाग्नुहुने हाम्रो प्राध्यापक डाक्टर कुसुमाकर न्यौपाने सर यहाँ हुनुहुन्छ। उहाँको अभियानलाई पनि हामी एकसाथ लिएर अगाडि बढाउँ भन्ने कुरा पनि अनुरोध गर्दै, कार्यव्यस्तताको कारणले गर्दा आज नगरसभा पनि छ, त्यस कारणले म अन्तिमसम्म बस्न नसकेकोमा क्षमा चाहँदै म यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।